प्रतिनिधि सभाको बिहिबारको बैठकमा आगामी वर्ष 2075-76 का लागि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सरकारको नीति तथा कार्यक्रममाथि बिहिबार आफ्नो धारणा राख्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सभामुख र राष्ट्रिय सभाको अध्यक्षमाथि सम्मान गरिएन भनेर गरिएको गलत प्रचार रहेको भन्दै जनप्रतिनिधिमूलक संस्थाको नेतृत्वको आफ्नो मर्यादा हुने बताए। गरिब र बेरोजगारीको दुष्चक्रबाट हटाउने, बेरोजगारीको अन्त्य, आगामी 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने जस्ता विषय सकारात्मक रहेको उनको भनाइ छ। पूर्वाधार निर्माणको विषयमा सरकारको नीति तथा कार्यक्रमले समेटिएको भन्दै नयाँ शक्ति नेपालका संयोजक समेत रहेका डाक्टर भट्टराईले उक्त कार्यक्रम कसरी पूरा गर्ने भन्ने विषयमा प्रष्टताको जरुरी रहेको उल्लेख गरे। सपना ठूलो देखाएर पूरा भएन भने त्यसले जनतामा निराशा उत्पन्न हुने भन्दै उनले कृषि, पर्यटन, ऊर्जा, सहरी विकासका विषयलाई प्रमुख प्राथमिकतामा राखेर समयसीमा तय गरेर सरकारलाई जान सुझाव दिए। हरियाणा राज्यस्थित मेदान्ता अस्पतालमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको उपचार सुरु भएको छ। वरिष्ठ चिकित्सक रणधीर सुदको निगरानीमा 99 वर्षीय घिमिरेको उपचार सुरु गरेको हो। बुधबार राति 11 बजे अस्पताल पुर्याएका घिमिरेलाई अस्पतालको 11औं तल्लाको 5253 नम्बरको हाई केयर युनिटमा राखेर उपचार सुरु गरेको हो। घिमिरेलाई विमानस्थलबाट सिधै अस्पताल पुर्याएको थियो। घिमिरेको स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर सुदसँग फोन गरेर कुराकानी गरेको अस्पताल स्रोतले जनाएको छ। बिरामीको उपचारबारे प्रधानमन्त्री ओलीले स्वयं डाक्टर सुदलाई फोन गर्नुभएको छ, अस्पताल स्रोतले भन्यो। प्रधानमन्त्री ओलीले राष्ट्रकविलाई उपचारका लागि बाहिर लैजाने सम्पूर्ण जिम्मा सरकारले लिने बताए। ओलीको तत्काल निर्देशन बमोजिम घिमिरेलाई थप उपचारका लागि दिल्ली ल्याइएको हो। सरकारले साउनदेखि मुलुकभरका स्थानीय तहमा एकीकृत सम्पत्ति कर लागू गर्ने भएको छ। यससँगै घर जग्गा कर खारेज हुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नेपाल सरकारले मुलुकभरका 460 गाउँपालिका, 276 नगरपालिका र 11 उपमहानगरपालिका तथा 6 उपमहानगरपालिकामा लागू हुने भएको हो। एकीकृत सम्पत्ति कर नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्तिको स्वामित्वमा रहेको सम्पूर्ण घर जग्गा एकीकृत हिसाब गरी त्यसको आधारमा लगाइने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले जानकारी दिए। उत्तर कोरिया र अमेरिका बीचको शीर्ष वार्ता अनिश्चित बन्दै गएको समयमा उत्तर कोरियाका एक जिम्मेवार अधिकारीले अमेरिकालाई वार्तामा बस्ने कि परमाणु युद्धमा भिड्ने भनेर प्रश्न गरेको समाचार प्रकाशमा आएको छ। उत्तर कोरियाको विदेश मामिला सम्बन्धी उपमन्त्री जो सुन हुइले उत्तर कोरियाली सरकारी समाचार एजेन्सी मार्फत उक्त प्रश्न गरेकी हुन्। उपराष्ट्रपति पेन्सले परमाणु कार्यक्रम स्थगित गरेर शान्ति प्रक्रियामा उत्तर कोरिया नआएको खण्डमा लिबियाली तानाशाह मुअम्मर गद्दाफीकै हालतमा उत्तर कोरियाली नेता किम पुग्ने चेतावनी दिएका थिए। उत्तर कोरियाली उपमन्त्री हुइले त्यस्ता धम्कीबाट आफूहरू नडराउने बताइन्। उनले भनिन्, धम्की दिएको भरमा हामीलाई वार्ताका लागि अमेरिकाले राजी बनाउन सक्दैन। आफूहरूले अमेरिकासँग वार्ताका लागि भिख नमागेको प्रश्न पार्दै उनले भनिन्, यदि हामीसँग अमेरिका वार्तामा बस्न नचाहने हो भने हामी उसलाई मनाउने कष्ट पनि गर्दैनौँ। हामीसँग वार्ता कि परमाणु युद्धमा भिड्ने कुरा सम्पूर्ण रूपमा अमेरिकामाथि नै निर्भर छ। राजस्थान रोयल्सलाई 25 रनले हराउँदै कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटका लागि दोस्रो क्वालिफायरमा स्थान सुरक्षित गरेको छ। प्लेअफ चरण अन्तर्गत गैराती भएको एलिमिनेटरमा पराजित टोली राजस्थान भने प्रतियोगिताबाट बाहिरिएको छ। कोलकाताले भने अब फाइनल प्रवेशका लागि हुने दोस्रो क्वालिफायर खेलमा सनराइजर्स हैदराबादसँग सामना गर्नेछ। पहिलो क्वालिफायरमा चेन्नाई सुपर किङ्ससँग पराजित भएको हैदराबादले एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। गैराती कोलकातामा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 169 रन बनायो। कोलकाताका लागि दिनेश कार्तीले 52 तथा आन्द्रे रसेलले अभिजित 49 रन जोडे। जवाफमा 170 रन पछ्याएको राजस्थान रोयल्सले निर्धारित ओभरमा 4 विकेट गुमाएर 144 रन मात्र जोड्न सक्यो। राजस्थानका सन्जु स्यामसनले 50 तथा अजिङ्क्य रेहनाले 46 रन जोडे पनि टोलीको लागि निर्णायक पारी खेल्न सकेनन्।